हाम्रो फेरि यहाँ फोन चार्ज नभएर घरमा लाइट नजलेर गाडीमा फोन चार्ज गर्न हतार छ। त्यो कसको ल्यायो अहिले?
दिदीको।
तिम्रो?
22 हुँदैछ।
यहाँ बसेर गुवा थोरै खान्नन्, दुइटै दिदी बहिनी हुन् अरू त। ऊ अहिले पनि बिहान बिहान गुवा लिएर बसिनु काट्दैछु।
आफैले काट्न पठाएको होइन?
हो, मैले काटेर खान्छु भन्दैछु।
ओ हेर्नु न दिदी, आफैले काट्न पठाउने।
यहाँ दुईवटा घर छ, दुईवटा घरमा एउटा मान्छे छैन। मान्छे आएर चोरेर जेल नि हुन्छ, तर नआउने पुरै।
लैजा लैजा, चोरेर लैजा, के लान्छ?
मेरो मोबाइल गाडीमै छैन।
हाम्रो गाउँ मात्रै सानो अनि फेरि जिप छ, यहाँ एउटा ट्रक छ होइन, यो यहाँ ट्र्याक्टर पनि छ, त्यहाँ उता जिप छ। यस्तो घरमा बस्ने मान्छेले यस्तो थारमा बस्छ। यहाँ अगाडि राख्नु ठुलो मलाई।
नै अगाडि यहाँ ठुलियामा ल, ठुलियामा यो मिसिन यहाँ भएन भएन।
ल ल ल, आन आन छिटो कम्ली उर्मिला छिटो कम्ली। धन्नै नि।
अँ
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल आज पनि दिन त्यस्तै त्यस्तै पऱ्यो। आज नि घाम लाग्दैन क्या, तर घामै नलागे पनि आज दाउरा काट्न जाने, पहिला घाँस काट्न जानु पऱ्यो, अनि त्यसपछि अब दाउरा काट्न जाने। दाउरा काट्न पर्छ अब फेरि बर्खा लाग्नु, बर्खा लाग्यो अब यस्तो यस्तो गर्दा गर्दै। पहिला नास्ता त गरौँ, नास्ता गरेर जाने। मौसम यस्तै भयो आज पनि।
बाबा के ल्याउने?
के दाउरा? दाउरा भोलि बोक्ने, आज काट्ने मात्रै।
गाडी लिएर जा।
अँ यो गाडीमा जानलाई गाडी लाने आज, भोलि लाने।
किन?
गाडी चिप्लो छ यस्तो बाटो। ल मन्जु, ल भात खाऊँ, नास्ता बनाऊ। बिटुला खाऊ आइज आइज, माटो नखेल्ने आइज। अहिले म लान्न फेरि दाउरा काट्न, पहिला भात नास्ता गरौँ। चु जाडोमा आएको त रमाइलो पो हुन्छ होइन। के खोजेको अरे? ए मासु बिना कहिले नअगाउने रहेछन्। ल आज के यो फर्सीको मुन्टा होइन, निहुरो आलु भात। बिहान बिहान हामी भातै खान्छौँ, दिउँसो अनि भातै खान्छौँ। त्यो सँगै खाने कि अलग्गै खाने?
अलग्गै खाने,
अलग्गै खाने। ल
सँगै खाने होइन, अलग्गै खाने।
सँगै खान हुन्न हो। ल नास्ता गरेर भ्याइयो। अब को को कहाँ कहाँ जाने भन्दाखेरि म जाने, म र बिट्टु जाने दाउरा काट्न, रूपा र मन्जु जाने घाँस काट्न होइन। अनि आएर फेरि सबैले दाउरा काट्ने। मन्जुले मासु खोज्दै थिइन्, अनि मुख फुलाएर खाने भात। मन्जु हेर त इष्टमित्र आएर चाहिँ बाहिर।
कस्तो कान ठाडो।
ए घाम कता छस्, घाम लाग्न हो, घाम लाग के हो यस्तो पारा। मन्जु आएदेखिबाट घाम लागेन। हाम्रो फेरि यहाँ फोन चार्ज नभएर घरमा लाइट नजलेर गाडीमा फोन चार्ज गर्न हतार छ। त्यो कसको ल्यायो अहिले?
दिदीको।
तिम्रो
22 हुँदैछ।
गाडीमा धन्न हिजो टेप हालेको थियो अरे, चार्ज गर्ने ठाउँ छ।
तेरो कति भयो ब्याट्री?
मेरो भयो के त?
ब्याट्री नै छैन, सबै कसैको ब्याट्री छैन। फोन चार्ज गर्न, भिडियो बनाउन, ब्लग गर्न बडा गाह्रो मुस्किलले, बडा गाह्रो मुस्किलले गर्दैछु। रूपालाई फोन 24 घन्टा चाहिन्छ फेरि। यति यति 1% ब्याट्री कोटियो भने रुवाबास हुन्छ रूपाको, फेरि अर्कै छ सिस्टम।
होइन हो होइन, छ्या।
होइन नि, त्यत्रो ब्याट्री छ फेरि पनि चार्जमा हालेछ।
चार्जमा हाल्नु पर्ने, मेरो इमर्जेन्सी काम पर्छ नि।
पर्छ
हजुरको भन्दा मेरो धेरै काम पर्छ।
इमर्जेन्सी के पर्छ?
इमर्जेन्सी काम पर्दैन मेरो?
के इमर्जेन्सी काम
पर्छ नि, के के पर्छ, फोन भएपछि के के पर्छ पर्छ नि। हजुरको भन्दा ठुल्ठुलो काम पर्छ नि फेरि।
म झन् त हिजोदेखि हेर्न नि पाइछिनँ मोबाइल हेर्न।
के पाइछिनौ? के गर्छ मोबाइल हेरेर?
के के गर्छ म?
मेरो झन् emergency.
Hi hello good night भन्ने त होला, अरू के छ र?
अँ अरू केही न केही छैन।
रोएर मर्न थाल्यो होला।
अँ कता मरेছি भने होला।
भने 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 म त आत्महत्या गर्न भेट्छ नि हेर है, विचार गर, विचार गर।
अँ
जसो गरिदिइहाल जाऊ। कति 22 भएको छ नि, 22 भएको छ नि, 1% गरिदियो।
ब्याट्री नै छैन, भ्याइहाल्छ।
नभए एउटा भिडियो बनाएर हालिदेऊ के, हाम्रोतिर त लाइटै छैन, हामी सोलरमा बस्छौँ, माथि सोलर पनि चार्ज हुन्न भनेर। अनि थाहा पायो
कपडा हेर न, कपडा कहाँ अझै उता माथि।
हाम्रो घरको कपडा सबै यहीँ रहेछ नि, यति नै हुन्।
मलाई कुट्न आएको?
नगर, नसिकाउ न, नसिकाउ। अरे नचला बिट्टु, नचला फल, भयो भयो भयो, छोडिदे छोडिदे बिट्टु, नचला। अरे किन जिस्काउने, किन त्यसलाई जिस्काउने, किन तिमी?
मैले के जिस्काएँ?
तिमी त अनि जिस्काउने भएको।
मैले के गरेँ? केही नि गरिनँ।
ऊ फेरि आऊ।
हेर है, मुर्खाइ खोजे खास। खालि छोस् न मलाई यसलाई खालि छोस् न, मैले जानिछु तपाईँलाई।
म के गर्ने ला?
आफ्नो छोरा सम्हाल्न सक्नुहुन्न, गाली गर्न सक्नुहुन्न।
गरेको त गाली। ल बिट्टु ल छोडिदिए, ल छोडिदे, भयो राखिदिए ल, अललाई छोडिदिए, पछि फेरि न्यु खोज्छ नि, हिर्काइदिने।
खुबै हेपेछौ नि मलाई एक्लै भएर।
तिमी हो नि त मलाई हो नि त, तिमीले हो नि त मलाई न्यु खोजेको त पहिला, त्यही भएर तँ रिसाएको। मसँग न्यु खोज्न आउनु न अहिले, छोरो छ नि त, मसँग न्यु खोज्यो भने त ठटाइन्छ त।
ओहो
यो मेघालयमा बसेर यिनीहरू गुवा थोरै खान्नन्, दुइटै दिदी बहिनी हुन् अरू त। ऊ अहिले पनि बिहान बिहान गुवा लिएर बस्नु काट्दैछु।
आफैले काट्न पठाएको होइन?
ओ मैले काटेर खान्छु भन्दैछु।
ओ हेर्नु न दिदी, आफैले काट्न पठाउने नि, मलाई किन यस्तो गर्छन्?
कति खाने हो त नि गुवा पनि?
क्यारे
हिजो 20 रुपियाँ गुवा ल्याएको दिदी बहिनीले चिरिप,
रक्सी हो चिरिप पार्ने।
जे भयो नि चिरिप पार्यौ। ल ल्याऊ,
अहिले जाने
मलाई नि
ऊ त हातमा र ऊ
गाडीमा घाँस काट्न गाडीमा जाने।
यो के खाने हो यस्तो? यो
ल थाहा।
अह पानी आउन थाल्छ कि नत्र भने
यत्रो सानो,
ऊ कति गुवा केटाकेटीले पनि कत्रो गुवा खाने हो के?
अहिले गयो नि हुन्छ।
यो मलाई सानो हुन्छ, मेरो दाँतैमा हरान्छ यो त,
ल दिदीलाई देऊ यो। ए प्रभु,
यता यता घुस्छ, दाँतैमा हरान्छ यो त।
कहाँ जाने त? पानी आउन आँटेको देख्दैनस्?
ल त्यो तिमीलाई, यो दिदीलाई।
खोइ पाउनु
हाम्रो प्लान चेन्ज भयो, पहिला घाँस काट्न पऱ्यो अनि त्यसपछि जाने हो दाउरा काट्नलाई। तर घाँस पुग्दैन नि त। हामी हिँड्यो घाँस काट्न, म, बिट्टु, रूपा, मन्जु, छिटो। अँ देखियो देखियो, गम्बुट लगाएको देखियो। ल
यही गाउँबाट लागेको
हेर त तल कति ड्याममै कुहिरो लगाएको मजाको नि। Wow, very nice place अनि भन्दा इङ्ग्लिस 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 मन्जुको फोटो हानिदिइहालौँ त।
दामी।
ल ल गनेको घरमा नि कोही पनि छैन नि, तल पनि हामीले ढोका बन्द गरेर हिँड्यो।
यो
यहाँ त सिटी हानेछ त, ए पानी पो रहेछ।
पानी हो।
मैले कुकरले सिटी हान्दैछु कि भनेर। यहाँ दुईवटा घर छ, दुईवटा घरमा एउटा मान्छे छैन भने मान्छे आएर चोरेर जेल नि हुन्छ, तर नआउने पुरै
लैजा लैजा चोरेर लैजा, के लान्छ
मेरो मोबाइल गाडीमै छ नचोर है।
चोर्दैन चोर्दैन। सिसिटिभी क्यामेरा त्यत्रो देखेन।
लैजा, के के चोरेर लाने बेला लाग्छ लैजा।
गाउँ मात्रै सानो अनि फेरि हाम्रो गाउँमा जत्रो गाडी कसैका पनि छैनन् नि। अब हेर तल जिप छ, यहाँ एउटा ट्रक छ होइन, यहाँ ट्र्याक्टर छ, चाहियो भने यहाँ ट्र्याक्टर पनि छ, त्यहाँ उता जिप छ,
थार पनि छ अगाडि, थार छ, थार
थार छ कि छैन? थार पनि छ हाम्रो गाउँमा।
25 लाखको थार पनि छ।
यस्तो गाउँ मात्रै सानो हो कि यहाँ सम्पत्ति जोड्ने भने करोडको सामान सम्पत्ति छ।
अझ एउटा टेलर नि
ए यहाँ थार छ यी जङ्गलभित्रै, ए यहाँ छ थार, ए यहाँ छ थार।
यत्रो राम्रो टेलर, सबैभन्दा बेस्ट टेलर नि।
घर यस्ता छन्, यस्तो घरमा बस्ने मान्छेले यस्तो थारमा बस्छ, अचम्मै होइन के? छोड्दै अब्बा अब्बा
थारको सिसा राम्रो।
4x4।
राम्रो रहेछ पोकारा पुगी।
यहाँ छ नि हाम्रो पक्का पुग्यो।
ल है यो बोक
हाम्रो यता चाहिँ हिउँद बर्खै एउटै हुने भयो क्या। ल हेर यहाँ सर्लक्कै हुइछ नि कुहिरो छ, हाम्रो डाँडामा मात्रै कुहिरो लागेको छैन। मन्जुलाई फेरि फोटो खिच्ने
पर्दैन फोटो खिच्न जाऊ। ए घाँस काट्न ढिलो,
अरे, सल्लाहकारी सल्लाहकारी जानुपर्छ यस्तरी।
घाँस काट्न नजिक हो,
1 घन्टा बाटो हो, धेरै त होइन। ल मन्जु पछारिन्, मन्जु पछारिन्। कहाँ हिँडेको अरे?
घुम्न। कर्नल पार्क, कर्नल पार्क हिँडेको।
Eyes tight back on the late night. Eyes tight back on the late night. No matter what I do. Eyes tight back on the late night. Eyes tight back on the late night. No matter what I do.
Please stay. Oh, please stay. I promise I got you. Oh, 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 please stay. Oh, please stay. I promise I got you. Oh, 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 oh.
घाँस त लिएर आयो पुरै घर। अब खाना खाएर जाने भनेको दाउरा काट्न। मौसम यस्तो भयो, कता पानी आउने हो र बरत हुने, पानी नआयो हुन्थ्यो एकछिन। के भयो बिट्टुलाई?
कोही नभन्दै
खोइ घाँस तेरो, जा घाँस लिएर आजा। हामी चाहिँ हिँडेको दाउरा काट्नलाई, यो मिसिन लिएर, मिसिनले काट्ने दाउरा, तेल छ यहाँ। ल अब मन्जु पनि आज घर त्यतैबाट एकछिन दाउरा काट्दिनँ अनि त्यतै घरतिर जाने। गोपी आउँछ अरे क्या?
यहीँ बोलाएको यहाँ माथि, यहाँ माथि। ल दाउरा काट्न हिँड्दा नि घर सरे जस्तो सामान लिएर हिँड्नुपर्छ। ए सबै कोही त दुईवटा, कसैले तिनवटा। यो मिसिनले गर्दाखेरि तेल लान पऱ्यो, मोबिल लान पऱ्यो, सबै सामान लिएर जानुपर्छ। ट्याक्कै घर सरे जत्तिकै भयो कि दाउरा काट्न हिँडेको अरे। दाउरा चाहिँ धेरै टाढा त काट्ने होइन, नजिक नजिक काट्ने हो। बाटो चिप्लो छ, गाडीले बोक्न सक्दैन अहिले पक्कै। एक दुई दिन पछि सुक्छ, अनि त्यसपछि बोक्न होला। ठुलो रूपाले त दाउरा काट्न सुरु गरेछन्, हामीले पनि सुरु गरिहाल्यो छिटो। ए लकडी काटा, आ मामा के काटा, लकडी काटा?
अघि त बा दिदी त
अहिले त हाँस्छु नि।
दाँत त माथि माथि निस्क्यो।
त्यो सामान लिएर हिँड्नुपर्छ भनेर हो कि त्यो रिसाएर हिँडेको, त्यति भएपछि आनन्दै भयो। ल दाउरा काट्न सुरु भयो अब सबैको। ए छेउ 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 काट्ने हो, आज कति काट्ने फेरि भोलि काट्नु। ल मन्जु बेग राख, ल बिटु, ल रेडी, ल हङ गरिदे, ल भन्न हङ गर। कस्तो गर्छ मिसिनले? यस्तो यस्तो गर्छ, गर्छ। ल ल तपाईँ गर्। ल दाउरा काट्दा एउटा त भ्याइयो, चिया खान पऱ्यो, ठुलो चिया लिएर आउनु आएछ, चिया खान पऱ्यो। म र मन्जु आइपुग्यो, अरू आइपुगेछन्, तल छन्, आउँदैछन्। थाक्यो पनि, काट्यो धेरै नकाट्ने, एक गाडी चाहिँ काट्यो। फालो त्यसरी फालो, कहाँ फालो? बाबा धेरै खानु न आन।
यहाँ बस्नु।
ल
कहाँ कितली, यहाँ कितली लिएर आउनु छिटो।
यो थम्बनेल बनाउनलाई यस्तै, यो थम्बनेल बनाउने फोटो राख्नु पऱ्यो नि त। यहाँ लिएर आउनु, आऊ गोप्या, यहाँ अगाडि राख्नु ठुलो मलाई।
छिटो आउनु न, यहाँ बस्नु त। यत्तिका। ल यहाँ अगाडि यहाँ ठुलियामा ल।
ल ल ल आन आन छिटो कम्ली, उर्मिला छिटो कम्ली।
यो मिसिन यहाँ राखिदिनु।
ल अलि यता यता बस्छ, यता यता अलि फिजारीर हो, अलि यता यता बस् गोपी, मन्जु यता बस।
ल ल छिटो बस।
अँ त्यस्तो नै हुन्छ। ल अब चाहिँ सबैजना अब दुईजना तिनजना दाउरा काट्ने, अरू घाँस जाने। उर्मिला कमली ठुलियामा घाँस जान्छन्, अनि रूपा एकछिनपछि जान्छन्, मन्जु घर जान्छन्, गोपी र म एकैछिन काट्छौँ अनि हामी पनि घरतिर जाने। ल मन्जुको रेल यहाँबाट रवाना भयो। अब उम्रकोट गएर रोकिन्छ एकचोटि। ल जाऊ,
त जान पर्दैन त, मसित जाम घर भन्दाखेरि न यसलाई नपठाउनु है।
पर्दैन यहाँ बस। अहिले मसित आउने बेला ल्याङल्याङ गर्छ।
यहीँ बस।
ल ल कहाँ जाने हामी दाउरा काट्ने?
भएन भएन।
धन्नै नि
अँ
कस्तो तेल फुत्किन्छ आफै आफै। दाउरा काटेर भ्याइयो यताको, आजलाई छुट्टी। दाउरा काटेर अब भोलि फेरि जानु होला, आजलाई छुट्टी भयो। म चाहिँ घरमा आइपुगेँ। घरमा चाहिँ कोही छैन, सब गए घाँस काट्न। बाख्रा फुत्किया डुलिरहेको रहेछ। चिया चाहिँ पकाएर खान थालेको, हामीभन्दा नि मैले पकाउनु थालेको चिया चाहिँ। चिया म पकाउँछु, रूपा र बिट्टु यहाँ हेरेर चिया पुऱ्याएर भएछन्। अब भात पनि दिने अरे। ए कसले बनाउँछ बिट्टु चिया? भात कता छ? भोलि शनिबार, भात त छैन रूपा।
कुकरको छ भात।
यो के हो यो? बिट। यो के हो यो? चटनी। के बनाउने, कता बनाउने? एकै जग्गा बनाइदिउँ, गडाङ गुडुङ तताइदिउँ।
चिया बनाएँ, चिया खिलाएँ, भात बनाएँ, भात खिलाएँ सबैलाई।
भात त बनाउनु भएन।
ए, भात त खिलाएँ नि त, सबैलाई खिलाएँ नि भात। कति काम गरेँ मैले आज। भात बनाउँदाखेरि भात दिँदाखेरि त गाह्रो हुँदो रहेछ साँच्चै भन्दा नि, अरूभन्दा नि भात दिन गाह्रो, त्यो आदत नभएर क्या।
गाह्रो भयो होला।
अब त्यो दाउ एक जग्गा राख, चिया खाने, चिया खाएर दाना पानी दिने टाइम भइसक्यो। ल आज काम पनि भइयो, बिट्टु पनि सुतिसक्यो। ल आज ब्लग पनि यति नै, भेटौँला अर्को ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।